बिजोग पार्न पाइँदैन, नागरिकता पनि बनाउनु पर्छ। अब बस्नै मन लागेन भने बसेन, तर त्यसले यसरी दुःख दिएर राख्न पाउँदैन। यिनीहरू यहाँ बस्थे यो मुनिबाट यही तलामा हो कि यही तलामा आइसकेका थिए।
ए आइसकेको थियो।
अनि गएर अनि यहाँ ग्यारेजमा बस्यौँ हामी सबैजना। अनि त्यो झगडा गरेको कुटेको देखेछन् र अनि तपाईँको घरमा त तल मान्छे मर्न आँटे झगडा गरेर गएर हेर्नु भनेर अनि बुवा खुर्र कुदेर आउनुभयो। आउँदाखेरि फेरि त्यति बेला पनि ढोकै लगाएको छ यिनीहरूले, ढोका लगाएको छ, बोलेको पनि सुनिँदैन।
उतातिर भित्र लगेर कुट्नुहुन्थ्यो।
अनि यसो ठ्वाङ ठ्वाङ पारी हेर्नु भएको छ बुवाले। अनि पछि त निक्ल्यो कि के गर्यो त्यति बेला।
निस्केर बाहिर बसेको थियो। बुवालाई हेरेपछि मुसुक्कै हाँसेर अनि बाहिर बस्नुभएको थियो, बुवा फर्किनु भएको। त म एम खत्रीको छोरी भन्दा म झसङ्ग भएको, म तर पनि नपत्याएको। जब उहाँलाई पत्ता लगाउँदै गएको त भैँसेपाटीमा छोरी पनि रहेछ बुढी पनि रहेछ भनेर पत्ता लाग्यो। अनि घरबाट निस्किनै नदिने अनि पेस्तोलको धम्की दिने। अनि मैले उहाँको बुढीसँग कुरा गरेन। जब असोज 15 गते निस्किसकेपछि अनि म उहाँको बुढीसँग भेटेर र छोरीसँग भेटेर कुरा गरेको।
अनि अब आइमा केटाकेटीले मात्रै के दिनु भनेर हामीले चाहिँ तिम्रो श्रीमान पनि लिएर आऊ, श्रीमान छन् भने भन्दाखेरि अनि उनले लिएर आइन्।
हजुर हजुर, मेरो श्रीमती नै हो भनेर आउनु भएको थियो।
हो, यी दुईवटा छोरा मेरा हुन्, श्रीमती हो, अब काम गर्छु नै भन्थे।
हजुर
के काम गर्नुहुन्छ भनेर त भाडामा बस्नेलाई जसलाई पनि सोधिन्छ, सोध्न त।
हजुर, त्यही त। जज साहब बस्नुहुन्थ्यो त्यो घरको घरबेटी हुनुहुन्छ र त्यसै क्रममा आज पुण्य गौतम पनि आज उहाँको नाममा उजुरी पनि परेको छ भन्ने हामीले सुन्नमा आएको छ यही घटनालाई लिएर। र पहिले हामी चाहिँ आमासँग लाग्न चाहन्छौँ जो घरबेटी हुनुहुन्छ जज साहबको। आमा, हजुरलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
जुन यो जज साहब हजुरको घरमा बस्नुहुन्थ्यो भनेर उहाँ माला दिदीले भनिसकेपछि मात्रै हामीले जानकारी भयो। उहाँ चाहिँ कति वर्ष पहिले आउनु भएको थियो हजुरको घरमा बस्नको लागि?
71 सालमा आउनुभयो।
ए, 71 सालमा आउनु भएको थियो। एक्लै यहाँ उहाँ घर रुम खोज्ने बेला चाहिँ जज साहब आउनु भएको थियो कि अथवा कुन मान्छे आएको थियो हजुरको घरमा?
पहिले चाहिँ यी आमा छोरा आए घर खोज्न अघिल्ला दिन।
हजुर
अनि अब आइमा केटाकेटीले मात्रै के दिनु भनेर हामीले चाहिँ तिम्रो श्रीमान पनि लिएर आऊ, श्रीमान छन् भने भन्दाखेरि अनि उनले लिएर आइन्।
हजुर हजुर,
अनि उनीहरू दुईजनै भएर अनिखेर लिएको हो, आइरहेको थियो उता।
आमाको शुभ नाम पनि भनिदेऊ न।
मेरो ललिता खनाल।
हजुर। जस्तै अब 71 सालमा आउनुभयो, उहाँ चाहिँ उहाँलाई मेरो श्रीमती नै हो भनेर आउनु भएको थियो।
हो, यी दुईवटा छोरा मेरा हुन्, श्रीमती हो भनेर यो अरू कुरा हामीलाई केही थाहा थिएन होइन।
हजुर हजुर
अब मेरा छोरा पनि हुन्, श्रीमती हो भनेर आउनुभयो।
हजुर
अनि कोठा दियौँ हामीले, मुनिबाटको फ्ल्याटमा बस्नुभयो। यो तयार भएको थिएन।
हजुर
पछि यो तयार भएपछि अनि त्यहाँ अलिक गाह्रो भयो तल भने निन्लेर आफ्नो छोरी जस्तै गरेर यहाँ माथि बस न त भनेर माथि राखेको हामीले।
हजुर। ए, जतिखेर रुम खोज्न आउनु भएको थियो त्यतिखेर चाहिँ म के काम गर्छु अथवा केही भन्नुभएको थियो उहाँहरूले कि तपाईँले पनि केही सोध्नु भएको थियो, बाबु के गर्छौ यताउता सोध्नु भएन त्यो बेला?
मैले त खासै काम सोधिनँ, अब काम गर्छु नै भन्थे।
हजुर
के काम गर्नुहुन्छ भनेर त भाडामा बस्नेलाई जसलाई पनि सोधिन्छ, सोध्न त।
हजुर, त्यही त।
एकचोटि त सोधियो, गर्छु नि, केही काम नगरी त बस्दिनँ, काम गर्छु भने।
हजुर हजुर
अनि गर्दा नै पनि रहेछन् होइन, काम त त्यस्तै हो।
हजुर।
अनि आए बसे, मिलेर बस्थे गर्थे।
प्रोजेक्ट म गर्छु।
अनि बेला बेलामा चाहिँ कुटाकुट पनि गर्दो रहेछन्, झगडा हुँदो रहेछ।
ए हजुर हजुर हजुर
यहाँ हामीलाई अरू अरूले पनि सुनाउँछन्। अनि यसो हाम्रो घरमा आउने मान्छेले पनि ए भाउजू यहाँ तल झगडा गरिराखेका छन्, गएर गाली गर्नु न भन्थे।
हजुर
अनि यसो आएर हेरो, फेरि ढोका सोका लाएर सामसुममा केही छैन, बोलेको ओरेको सुनिँदैन।
हजुर
अनि नबोलेपछि अर्का कोठामा आएर के भन्नु भनेर फेरि चुप लागेर जान्थ्यौँ।
हजुर
अनि एक दिन चाहिँ बुवालाई पारीबाट फोन गरेछन्, यतापट्टिको कोठामा चाहिँ झ्याल खुल्ला रहेछ, अनि त्यो झगडा गरेको कुटेको देखेछन् र अनि तपाईँको घरमा त तल मान्छे मर्न आँटे झगडा गरेर गएर हेर्नु भनेर अनि बुवा खुर्र कुदेर आउनुभयो।
हजुर हजुर हजुर
आउँदाखेरि फेरि त्यति बेला पनि ढोकै लगाएको छ यिनीहरूले, ढोका लगाएको छ, बोलेको पनि सुनिँदैन।
हजुर
उतातिर भित्र लगेर कुट्नुहुन्थ्यो।
हजुर।
अनि यसो ठ्वाङ ठ्वाङ पारी हेर्नु भएको छ बुवाले। अनि पछि त निक्ल्यो कि के गर्यो त्यति बेला।
निस्केर बाहिर बसेको थियो। बुवालाई हेरेपछि मुसुक्कै हाँसेर अनि बाहिर बस्नुभएको थियो, बुवा फर्किनु भएको।
खासै तपाईँले चाहिँ के कारणमा चाहिँ विशेष गरी उहाँले यस्ता यातनाहरू दिने गर्नुहुन्थ्यो? यो चाहिँ खास कुन न्युमा चाहिँ तपाईँलाई जहिले यातनाहरू दिने, अन्य थर्काउने यताउता के काम कारण चाहिँ के थियो त्यसको विशेष? उहाँले के न्युमा चाहिँ हजुरलाई त्यस्तो गराउनु?
मैले त्यही बिहा दर्ता नागरिकता बनाइदेऊ भनेर भन्दाखेरि उहाँले यातना दिनुहुन्थ्यो।
ए
म अलिकति केन्द्रित हुन्छु। आमा, अब जस्तो उहाँ जरसाब हुनुहुन्छ भनेर तपाईँले कहिले चिन्नुभयो?
हजुर
या फोटोहरू पनि छ, सबै छ, एकछिन उहाँलाई म सोध्दैछु। आमालाई
हजुर। त्यो एक दुई महिनापछि थाहा पाइयो।
जरसाब नै हुनुहुन्छ भन्ने थाहा पाउनुभयो अनि उहाँले पनि स्वीकार्नुभयो म जर्नेल नै हुँ भनेर।
थाहा पाइयो। हो।
उहाँ हेम खत्री हुनुहुन्छ भन्ने पनि थाहा भयो होइन त?
हो हो भयो।
उहाँले उहाँको नाम भन्नुभएको थियो म हेम खत्री हुँ भनेर।
भन्नुभएको थियो तपाईँको नाम के हो कसो भनेर सोध्यौँ नि त हामीले पनि,
अनि उहाँले मेरो श्रीमती भनेर तपाईँहरूलाई चिनाउनु भयो, मेरा छोराहरू नै हुन् भन्नुभयो दुईटा।
चिनाउनु भयो। हो छोरै हुन्।
अनि उहाँहरू यहाँ बस्दाखेरि श्रीमान श्रीमतीकै हैसियतमा मजासँग बस्नु भएको थियो होइन त?
ए त्यसै गरी एकदम राम्रो राम्रो तरिकाले बस्नुभएको थियो। अनि यसपालि मात्रै अब यो छोराहरूसहित उसले उठाएर ल्याएर छ भन्ने त भर्खर थाहा पाएको हो त हामीले त।
हजुर।
अनि उसैले बिहे गरेरै ल्याएको हो, छोराछोरी नै पहिले नै उसैको हो भन्ने हामीलाई त थियो, त्यस्तो थियो।
अनि उहाँको भनौँ न अब यहाँ बस्दाखेरि जस्तो उहाँहरू घुम्न जाने सँगै उहाँले सिउँदोमा उहाँकै नाममा सिन्दुर लगाउने, मङ्गलसूत्र लगाउने त्यो सब भयो।
ए भयो भयो त्यो भयो। अनि यिनीहरू दिल्ली पनि गए।
अँ
अनि यी चाहिँ त्यो उसको के अरे त्यो व्रत
विकास व्रत
अँ
ऊ हौ तिज होइन,
तिज छठ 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 छठ
छठको पूजा पनि गर्ने होइन। छठको पूजा गरेर लिएर आएर अनि पहिले बुढोलाई टिका लगाइदिएर छोराहरूलाई लगाइदिएर सबैलाई अनिखेर हामीलाई नि प्रसाद दिएर खाने। यो चाहिँ यस्तो व्रत सर्त भनेपछि एकदम बुढोको लागि। अनि बुढोले चाहिँ फेरि एकचोटि प्रोस्टेटको अपरेसन गरेछ।
अँ
अनि त्यो गर्दाखेरि यो रोएर यहाँ अलिकति होइन घरमा, अनि म यहाँ आइरहेको थिएँ रोएर उरुक्क। अनि के भयो माला भने बुढो हस्पिटलमा छ, लु साह्रै पो भएछ क्यारे भने म त।
हजुर।
अनि उनले नै अनि के गरेको भन्दा अपरेसन गरेको भने, अनि के को भन्दा प्रोस्टेटको। प्रोस्टेटको अपरेसन गर्दा पनि रुनुपर्छ, त्यस्ता अपरेसन त कति गरेका छन्, हामीले गऱ्यौँ अरूले गरे, बुवाको पनि गरेको प्रोस्टेटको अपरेसन, रुनु पर्दैन केही पनि हुँदैन भनेर मैले यिनलाई सम्झाएँ।
अनि एउटा अर्को जिज्ञासा मैले तपाईँलाई राखेँ, जस्तो उहाँ चाहिँ 76 साल असोज 15 गतेपछि यहाँबाट हिँड्नुभयो उहाँले बताएअनुसार, त्यसपछि मेरो श्रीमान यहाँबाट हिँड्नुभयो भनेर उहाँले गुनासो गरेको केही तपाईँसँग त्यस्तो थियो कि थिएन?
त्यति बेर केही गरिनन्, हामी यहाँ पनि थियौँ न, हामी बाहिर थियौँ, अमेरिकामा थियौँ त्यति बेर।
अँ हजुर हजुर।
ऊ हिँड्दाखेरि हामी त अलि पछि कति गते आयौँ हामी, 22-23 गतेतिर आइपुग्यौँ।
तपाईँहरूसँग जर साहबले कुरा गर्दा चाहिँ मेरो श्रीमती भनेर भन्नुहुन्थ्यो होइन त?
अँ हो
अनि उहाँले त अहिले मलाई तपाईँ चिन्नुहुन्छ नि, म को म बताउनु त थाहा छ?
हजुर। ए किन नचिन्नु
पुण्य दाइ
तपाईँले? अनि पुण्य गौतम भनेर किन नचिन्नु?
ल ठिक छ, धन्यवाद।
चिन्छु नि।
अनि उहाँले चाहिँ मैले मालाजी मेरो गाउँको हुनुहुन्छ, उहाँले मलाई सोध्दै खोज्दै आउनुभयो
हो तपाईँहरूको इन्टरभ्यू अस्ति हेरिसक्यौँ हामीले।
होइन। उहाँले के पनि भन्नुभयो भने पुण्य दाई तपाईँले यो विषयमा म उहाँको उमेरमा त भाइ हुँ, तर पनि सम्मानको लागि उहाँले दाई भन्नुभएको रहेछ।
हो
मेरै गाउँले हो उहाँ, त्यहाँको धनाढ्य प्रतिष्ठित परिवारको मान्छे, उहाँको बुवा द्वन्द्वकालमा मारिनु पनि भयो रहस्यमय तरिकाले।
हो
उहाँले के भन्नुभयो भने पुण्य दाई तपाईँले धेरै विषयमा बोल्नुहुन्छ, यो गाउँले को पक्ष तपाईँले पक्ष विपक्ष नगर्नुहोस्, मेरो बारेमा मैले मिडिया बाहेक अन्त न्याय नपाउने भएँ, तपाईँले मिडियामा मलाई ल्याइदिनु भएन भने म आत्महत्या गर्छुसम्म भनेपछि सुरुमा म मानेको थिइनँ। ल ठिक छ तपाईँको आफ्नो भनाइ राख्नुहोस् भनेर मैले मिडियामा आउने मौका दिएँ।
हो।
मैले के भनेँ भने जर साहब तपाईँको पत्नी उहाँले दाबी गर्नुहुन्छ, सारा प्रमाण देखाउनुहुन्छ, आज त आमा स्वयं प्रमाण हुनुभयो, आमाको भनाइ अकाट्य छ, यही डेरामा यही घरमा बसेको हजुरकै घरमा। अब अहिले आएर चाहिँ टेकुमा मलाई उहाँले उजुरी हाल्नु भएको छ अरे। सम्भवतः पत्रकार मित्रहरू यदि मेरो गिरफ्तारी भयो भने एउटा न्यायको पक्षमा, इन्साफको पक्षमा, अबलाहरूको पक्षमा, दुखीको पक्षमा, गरिबको पक्षमा, रोगीको पक्षमा, अहिले पनि मैले यहाँ अपाङ्ग हस्पिटलमा एउटा गरिबलाई उपचार गराइरहेको छु। मलाई यदि सत्यको पक्षमा लाग्दा, दुखीहरूको पक्षमा लाग्दा, गरिबको पक्षमा लाग्दा यदि म गिरफ्तार भएँ भने यो सन्देश तपाईँहरूले देश विदेश सबैतिर पुर्याइदिनु होला। र मलाई त अहिले उहाँले होइन मेरो त पत्नी नै होइन माला, पुण्य गौतमले प्रोपोगान्डा गरायो भनेर उजुरी पो हाल्दै हुनुहुन्छ रे, के भन्नुहुन्छ यसमा?
भुइँचालोमा यहीँ बसेन मम्मी।
तेरिका त्यस्तो बदमास मान्छे।
हजुर भन्नु न केही।
भुइँचालामा हामी यो पल्लो घरमा बस्थ्यौँ, यता सरेकै थियौँ न।
हजुर
यिनीहरू यहाँ बस्थे, यो मुनिबाट यही तलामा हो कि यही तलामा आइसकेका थिए।
ए आइसकेको थियो।
अनि गएर अनि यहाँ ग्यारेजमा बस्यौँ हामी सबैजना।
हजुर
उनीहरू पनि बसे, मालाहरू पनि बसे, हामी पनि बस्यौँ त्यहीँ नै। त्यहीँ ग्यारेजमा अब सँगै सबैजना त्यतै सुतेका बसेका हामीहरू। अनि किन अहिले त्यसले त्यसो भन्न पाउँछ?
हजुर।
त्यही त नि।
त्यसलाई ल्याउनु नि, हामी भनिहाल्छौँ नि।
ए तपाईँ पनि नभए टेकु जाउँ नि त आज, के छ फुर्सद?
टेकु त अहिले म जान भ्याउँदिनँ कि,
हजुर गएर हजुरले के भनिदिन सक्नुहुन्छ भने
त्यसलाई नै ल्याउनु पर्छ यहीँ, म भनिहाल्छु नि। अब त्यहीँ गएर हामी सँगै बसेका।
उहाँ आउनुहुन्न, यदि टेकु गएर हजुरले ए जर साहब तपाईँको श्रीमती भनेर पहिला मेरो घरमा बस्नुभयो, तपाईँले अहिले होइन भन्नुहुन्छ अरे, यो त भएन नि त। आफ्नो श्रीमतीलाई न्याय दिनुहोस्। पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दले पनि दुईटा घरबार मिलाउनु भएको छ, एउटी महिलाको बिचल्ली भएको छ, के हो यो भनेर भन्न तपाईँले सक्नुहुन्छ होइन जानुभयो भने?
ए किन नसक्नु त्यो त, त्यसो
हजुर,
भुइँचालोभरि सँगै थियो है मम्मी।
गर्न त नि, त्यसो गर्न त कसैले पनि पाइँदैन होइन।
एकछिन एकछिन उहाँलाई भन्न दिउँ। हजुर हजुर
श्रीमतीले नल्याउनु, दुईवटा पनि एउटै होस् दोहोडा होस् मिलाएर राख्नुपर्छ। ल्याएपछि त्यसको सम्मान गर्नुपर्छ हुनेसम्म होइन।
हजुर,
श्रीमतीले नि श्रीमानको गर्नुपर्छ, श्रीमतीले नि श्रीमानको, दुईटाले बराबर गर्ने हो। त्यो ल्याउनु
एकदम। अनि उहाँहरू मिलेर कति वर्ष बस्नुभयो यो घरमा?
होइन। अब हामीले त मिलेकै देख्थ्यौँ कि, मिलेकै देख्थ्यौँ।
मतलब तपाईँको यो घरमा जर साहब कति वर्ष बस्नुभयो उहाँसँगै?
71देखि बसेका, 71देखि 76सम्म बसे, असोजसम्म।
71देखि 76सम्म। पत्रकार मित्रहरू अरू के जिज्ञासा?
अनि आमालाई चाहिँ उहाँको यो अर्को श्रीमती हुनुहुँदो रहेछ भन्ने चाहिँ कहिले थाहा भयो यो कुरा चाहिँ?
भर्खरै थाहा पाएको, त्यो पनि यही मालाले भनेर थाहा पाएको मैले त।
ए, उहाँ फरार भइसकेपछि, हराइसकेपछि मात्रै यो कुरा जानकारी भयो हजुरलाई?
हराइसकेपछि त्यो असोजमा पनि आउने बित्तिकै हामीलाई थाहा थिएन। उसले त अब हुनेसम्म बिचरा बाबुआमाले थाहा नपाइकन मिलाउँ छापछोप गरौँ भन्ने थियो होला नि त।
हजुर,
अब सबैतिर हल्ला गऱ्यो भने किन गर्नु, राम्रो हुँदैन भनेर भनेको थियो होला। अनि पछि हामीलाई त अलि पछि हामी उताबाट आइसकेपछि अनि त्यसको पनि 15 दिन जतिमा अनि भनेको।
के भन्नुभयो जतिखेर त्यो उहाँ जज साहब हराइसक्नु भएको थियो, माला दिदीले चाहिँ तपाईँलाई आएर होइन हामी चाहिँ बिहे गरेर यसो हाम्रो बिहे भएको होइन, म चाहिँ अर्को श्रीमती हो, उहाँको अलरेडी श्रीमती छ, अहिले चाहिँ मलाई छोडेर गयो भन्नुभयो कि कुन तरिकाले माला दिदीले चाहिँ हजुरलाई के भन्नुभयो?
मेरो बुढोले छोडेर गयो मम्मी, यसो यसो भयो, दुःख पाएँ मैले, छोडो भने।
हजुर
अनि त्यो बुढो कसरी आयो, के भयो, कहिले बिहे गरेको तिमीहरूको भन्दा, अनि यसो यसो भएको, यसरी यो छोराहरू पनि सानै बच्चै थिए, अनि यसले उठाएर ल्यायो, धम्की दियो मेरो बुढोलाई पनि। अनि बुढोलाई पनि खेदाएर मेरो यो सानो चाहिँ छोरो पनि दुध खाने थियो, त्यसरी लिएर आएको मलाई भने।
हजुर,
अनि कोठामा बस्ने मान्छेको रूपमा मालाजीको स्वभाव कस्तो लाग्छ तपाईँलाई?
अनि ए यसको त एकदम स्वभाव यहाँ छ भनेर भनेको होइन मैले। म राम्रालाई राम्रै भन्छु, नराम्रालाई नराम्रो भन्छु। नराम्रा मान्छे पनि छन् यहाँ होइन, सुचा पनि छन्, नराम्रा पनि छन्, राम्रा पनि छन् होइन।
चरित्रवान हुनुहुन्छ।
राम्रालाई राम्रो भन्नुपर्छ। यो राम्रो छ मान्छे, राम्रो छ, सबैसँग दिन खान पनि जानेको, बोल्न पनि जानेको, हँसिली छ। ऊ परैबाट बोलाउँदै आउँछे, मम्मी भन्छे, बुवा भन्छे, सबैसँग बोल्ने गर्ने मिल्ने सबैलाई राम्रो छ, त्यस्तो छैन।
तपाईँ जर साहबलाई के भन्न चाहनुहुन्छ त? तपाईँको तर्फबाट केही भनिदिनुहोस् न।
मेरो तर्फबाट त अब उसले त्यसरी ल्याइसकेपछि न्याय पाउनुपर्छ कि ऊ आएर बसोस्, ऊ आउँदैन भने पनि अब उसले पाउने जे जे हो त्यो दिनुपर्छ उसलाई।
तपाईँ जहाँ पनि बोल्न तयार हुनुहुन्छ यो कुरा।
तयार छु म जहाँ बोल्नु
अहिले संसारभरबाट तपाईँलाई हेर्दै हुनुहुन्छ आमा।
ए म जुन ठाउँमा जहाँ गए पनि म भएको कुरो म बोल्न चाहन्छु, म बोल्छु, बोल्न सक्छु, किन नबोल्नु। मेरा घरमा यत्रो वर्ष बसेँ,
अब मालाजीलाई केन्द्रित गरौँ।
ठिक छ। जस्तै अब मालाजी भनेको हजुरको बुहारी समानको मान्छे हुनुहुन्छ, हजुर एउटा आमा हुनुहुन्छ,
छोरी
छोरी छोरी
छोरी समानको अब भनौँ छोरी।
छोरी छोरी हो, यसलाई मैले छोरी नै मानेको छ।
हजुर, यतिखेर तपाईँको छोरीको जीवनमा एउटा अप्रिय घटना घट्न पुगेको छ, एकदमै उहाँको जीवनमा वज्रपात जस्तै भएको छ भनौँ न।
हो
यतिखेर चाहिँ अब एकजनाले उहाँको जीवनमा यति ठुलो घटना घटाएर गइसकेपछि चाहिँ तपाईँ एउटा आमा भएको हैसियतले चाहिँ के भन्नुहुन्छ त्यो जज साहबलाई चाहिँ? यतिखेर सम्भवतः यो भिडियो उहाँले पनि हेर्न सक्नुहुन्छ, एउटा तपाईँ त उहाँसँग बस्नु भएको छ, उहाँलाई चिन्नु भएको छ, एउटा आमाको नाताले अलिकति जज साहबलाई के भन्नुहुन्छ भनिदिनुहोस् न।
हो होइन, त्यसले अब त्यसले दिनुपर्ने के के हो कसो होइन, कति छ सम्पत्ति त्यसले दिनुपर्छ। अब अर्काले राखेको पनि बिहे गरेर लगेको पनि उसले ल्याइसकेपछि आफूले मर्यादा अनुसार जे जति सम्पत्ति छ दिनुपर्छ, राख्नुपर्छ। यसरी बिजोग पार्न पाइँदैन, नागरिकता पनि बनाउनुपर्छ। अब बस्नै मन लागेन भने बसेन, तर त्यसले यसरी दुःख दिएर राख्न पाउँदैन।
उहाँले त मलाई सिर्फ पतिको माया भए हुन्छ, मलाई पतिको माया चाहिन्छ, पति चाहिन्छ भन्नुहुन्छ, यो भनाइलाई कसरी लिनुहुन्छ?
उसले त होइन, मायाले मात्रै थाम्दैन नि त, मायाले मात्रै थाम्दैन, आफूले बस्नु पऱ्यो, खानु पऱ्यो, यो बिचरा भाडा तिर्नु पऱ्यो होइन।
हजुर,
बसेपछि अब एउटा छोरो त बाहिर गइरहेछ, एउटा यहीँ छ, अनि त्यो पछिसम्मको व्यवहार हेर्नुपर्छ नि त भोलि गएर।
हामी यही भन्न चाहन्छौँ जर साहब, हेम खत्री सर, तपाईँलाई आज पनि सायद तपाईँसँग एकछिनपछि मेरो त्यहाँ झम्का भेट हुन्छ, अनि त्यसपछि घम्साघम्सी पनि हुनसक्छ। एकछिनपछि एसपी कार्यालय, एसएसपी कार्यालय टेकुमा हाम्रो भेट हुँदैछ, सम्भवतः म गिरफ्तार हुन पनि सक्छु। त्यो अगाडि म के भन्न चाहन्छु भने, मेरो गिरफ्तारी अगाडि म के भन्न चाहन्छु भने, एसपी साहब, आमा यति एकदमै एउटा पितृ भइसकेको यति इमान्दार घरबेटी आमाले कहिल्यै असत्य बोल्नुहुन्न। उहाँको बाणी भनेको ढुङ्गाको अक्षर जस्तो हो। अब स्याललाई दशा लाग्यो भने सहर पस्छ, अब जेनरललाई दशा लाग्यो भने टेकु पस्नुहुन्छ भनेर त म भन्दिनँ, तर त्यो तपाईँलाई प्रत्युत्पादक हुन सक्छ जर साहब। पहरामा हानेको ढुङ्गो फर्केर आफ्नै अपराधी खप्पर फुट्न पनि सक्छ, यो बुमर्याङ हुन सक्छ, कहीँ पे नजर कहीँ पे निशाना हुन सक्छ। म अहिले पनि भन्न चाहन्छु, आफ्नो धर्मपत्नी जो चरित्रवान हुनुहुन्छ, पवित्र गङ्गा जस्तै हुनुहुन्छ, मालाजीलाई स्वीकार्नुहोस्, तपाईँले उहाँलाई मिलाएर राख्नुहोस्, उहाँको एउटा स्त्री आफ्नो पत्नीको अधिकार दिनुहोस्। मेरो एउटा गाउँले बहिनीलाई मैले योभन्दा बढी न्याय दिन केही पनि सक्दिनँ र म यही भन्न चाहन्छु। बाँकी मालाजीसँग कुराकानी गरौँ,
यतिखेर अब माला दिदी के भन्न चाहनुहुन्छ?
हाम्रो त्यो भुइँचालोमा समेत हामीलाई थाहा थिएन मम्मी त उहाँको बुढी रहेछ बच्चा रहेछ, उहाँलाई थाहा थिएन।
थाहा थिएन, थाहा थिएन, उसैको होला भन्यौँ हामी त।
सँगै बस्थ्यो नि, अब हेर्नु भएन, रात पनि यहीँ, रात पनि यहीँ, दिउँसो पनि यहीँ, दिनभरि यहीँ, दिनभरि यहीँ बस्नुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो।
यता हेरिदिनु होला। सबै
मलाई 2 वर्ष त थाहा भएको उहाँको बुढी रहेछ, बच्चा रहेछ, घर रहेछ भनेर।
सुरुमा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो कि उहाँको घरमा बच्चा रहेछन्, बुढी रहेछन्? कुन के झगडाको कारणले थाहा पाउनुभयो अथवा कुनै अन्य कारण थियो?
होइन, एउटा कागजमा फोन नम्बर थियो, अनि फोन नम्बर हुँदा हाम्रो बगलमा भाडामा बस्ने, हामी सबै यहाँ भाडामा बस्ने मान्छे सबै मिल्छौँ।
हजुर,
अनि भाडामा बस्ने बुवालाई मैले दिएँ, जाजरकोटको हुनुहुन्थ्यो। अनि दिँदाखेरि उहाँले फोन गर्दा यो त भैँसेपाटी हो, त तपाईँ को बोलेको नानी? त म एम खत्रीको छोरी भन्दा म झसङ्ग भएको, म तर पनि नपत्याएको। जब उहाँलाई पत्ता लगाउँदै गएको त भैँसेपाटीमा छोरी पनि रहेछ बुढी पनि रहेछ भनेर पत्ता लाग्यो। पत्ता लागेपछि अब तपाईँको बुढीलाई म कुरा गर्छु भनेर भन्दाखेरि म न त गर्न गएछ भने तँलाई मारिदिन्छु, जहिले पनि मलाई एउटा पेस्तोलको धम्की दिने, जहिले पनि एउटा पेस्तोलको धम्की दिनुहुन्थ्यो म उहाँले।
गाई प्राणी जस्तो सोच।
अनि घरबाट निस्किनै नदिने, अनि पेस्तोलको धम्की दिने। अनि मैले उहाँको बुढीसँग कुरा गरेन। जब असोज 15 गते निस्किसकेपछि अनि म उहाँको बुढीसँग भेटेर र छोरीसँग भेटेर कुरा गरेको।
के भन्नुभयो त त्यसरी भेट्दा?
उहाँको बुढीहरूलाई छोरीहरूलाई सबै थाहा छ, सबै यो कुरा थाहा छ।
उहाँ चाहिँ यतिखेर कहाँ बस्नुहुन्छ त्यो थाहा छ तपाईँलाई?
भैँसेपाटीमा बस्नुहुन्छ।
उहाँको छोरी कति क्लासमा पढ्नुहुन्छ
ओ डाक्टरी पढाएर अहिले घरमा पालेर राख्नुभएछ छोरीलाई।
यतिखेर? जस्तै अब जज साहब हराइसकेपछि चाहिँ तपाईँले उहाँको पूर्व पहिलेको श्रीमतीलाई सम्पर्क गर्नु भएन? उहाँ चाहिँ तपाईँको सम्पर्कमा?
गरेको नि अब सुनहरू सबै लगिदिनु भयो, पैसाहरू सबै 8 लाख रुपियाँ त छोरीको बिहेमा मलाई त थाहा थिएन नि, छोरी जन्माउनु भएको थियो, मेरै छोरा विदेशमा गएर कमाएर ल्याउँछ अनि मेरो छोरीको बिहे गर्छु भनेर मैले सोचेको थिएँ। मेरो छोरा एउटा ब्ल्याङ्केट पनि जिउमा हाल्न किनेन, एउटा ओछाउनको लागि ताना पनि किनेर ओछाएको थिएन। मेरो छोरालाई राम्रो देश चाहना थियो मम्मी जानको लागि,